बधाई छ सुरबिनजी, अनानिक टिमलाई पनि धेरै धेरै बधाई।
मेरो प्यारो लाला सुरबिन दाईलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स। र सुरबिन दाईलाई मात्रै नभएर यहाँको सबै स्टाफलाई जो यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै हार्डवर्क गर्नुहुन्छ र आज यो फिफ्थ ब्रान्च खोल्नुमा चाहिँ सबैभन्दा धेरै धेरै क्रेडिट चाहिँ सुरबिन दाईभन्दा पनि यहाँको स्टाफलाई जान्छ र सबै स्टाफलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र
सुरबिन च्याङ राई, यो मिक्स गरिदिएँ मैले, जेकी च्याङ भन्यो भने सुरबिन च्याङ राई। आज यहाँ बलिउड डलिउड बुढाउनेदेखि उगाउने सब मान्छेहरूलाई बोलाएर यति ठुलो भव्यताका साथ यो कार्यक्रम गर्दैछ, एकदम शुभकामना छ।
र अहिले भर्खर यहाँबाट गइसक्नु भएको छ हाम्रो मनिशा दिजु। मनिशा दिदीले नेपालदेखि बलिउडसम्मको यात्रा तय गर्दाखेरि हामी प्राउड फिल गर्छौँ। उहाँ यो हाम्रो क्षेत्रमा हुनुहुन्छ, त्यो फिल भइरहेछ। र मैले अहिले भन्नुपर्दाखेरि चाहिँ मेरो लाला सुरबिन बान्तेवा राई, सुरबिनले यति धेरै मेहनती छ, सुरबिन कुरै नगरौँ र सुरबिनको लाला बाबा झन् धेरै मेहनती छन् स्टाफहरू।
त्यो एउटा एक्जाम्पल नै हो, किन धेरैजनाको बिजनेसहरू सटडाउन भइरहेको बेलामा सुरबिनको चाहिँ बिजनेसहरू थप भइरहेको छ, खोलिरहेको छ। So I just wanna wish him all the best. अनि अरू के भनौँ, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्ते, सबै हाम्रो पत्रकार साथीहरूलाई नमस्ते। यति भन्दा हुन्छ होला, बधाई छ।
म नम्रता श्रेष्ठ लगायत हामी सबैजना मिस नेपालको नमस्ते। हाम्रो सुरबिन दाईको बारेमा धेरै थोरै त सबैजनाले भनिसक्नुभयो, तर हाम्रो एक्सपिरियन्स पनि एकदमै राम्रो भएको छ। हाम्रो अफिसियल पार्टनर हुनुभएको कारणले पनि सुरुदेखि नै हामीलाई एनआरएनले एकदमै सपोर्ट पनि गरिराख्नु भएको छ र हामीलाई कहीँ जानु पऱ्यो भने मेकअपको लागि, सर्भिसको लागि पनि उहाँहरू सधैँ नै अगाडि हुनुहुन्छ।
आदरणीय मनिशा कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। आदरणीय मनिशा कोइरालाज्यू, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
धेरै धेरै धन्यवाद। आदरणीय मनिशा कोइरालाको आवाज सुन्यौँ हामीले। धेरै धेरै धन्यवाद मनिषाजी, यहाँको उपस्थितिको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्रिदिनुहोस्, त्यता पक्रिदिनु है। ल अब दिदीभाइको, ल अब दिदी यो हटाऊ, हटाऊ।
उतै सिधै लगिदिनु, एकछिन है, म यो सिधै लगिदिन्छु।
सब होइन, तल।
पक्कै पक्कै माथि तल पक्कै मलाई अफिस जाने पक्कै हुन्छ। मुम्बई जाँदाखेरि एउटै फ्लाइटमा थियौँ, गोवा जाने बेलामा।
दिदी हजुरकोबाट साइनको यहाँ म्याम खिच्नु, हजुर सरी सरी
उहाँले एउटा म्याम खिचिदिनु।
खिच्नु
Thank you.
सम्झनाजीलाई
होइन, म तँसँग जाने हो, सो एकछिन पखै, म त्यहीँ छु है। दाजु, म तैँसँग जाने हो, एकछिन गाडी छ तल, तल त्यो ग्रुपमा सबैलाई thank you भनेर अनि त्यहाँबाट
तल जाउँ त, तल तल आउनु न, म दिदीले एकदम सबैले दाइ तल विजय दाइ मान्छे दिदी दाइ तल जाउँ न एकचोटि सबैजना फोटो खिच्ने कि दाइ फोटो।
विजय दाई, मन्साजी।
अनि भाइ तल
यहीँ दिउँ, यहीँ दिउँ, यहीँ दिउँ, तलको भइसक्यो दाइ।
होइन, फोटो यहाँ नखिच्ने।
आदरणीय मनिशा कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि।
हुन्छ, ठिक छ।
नमस्ते यहाँ उपस्थित सबैजनालाई नमस्ते।
नमस्ते।
फर्स्ट अफ अल मेरो प्यारो लाला सुबिन दाईलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स। र सुबिन दाईलाई मात्रै नभएर यहाँको सबै स्टाफलाई जो यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै हार्डवर्क गर्नुहुन्छ र आज यो फिफ्थ ब्रान्च खोल्नुमा चाहिँ सबैभन्दा धेरै धेरै क्रेडिट चाहिँ सुबिन दाईभन्दा पनि यहाँको स्टाफलाई जान्छ र सबै स्टाफलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र यहाँ उपस्थित मेरो प्यारो यशोदाजीलाई पनि नमस्ते, माननीय शान्ति दिदीलाई पनि नमस्ते, दिदीलाई नमस्ते, मेरो लालालाई पनि नमस्ते। हाई समृद्धि दी, लाला हुनुहुन्छ मेरो दीपा दी र यहाँहरू सबैजना thank you so much. र मैले I don't think धेरै भन्नुपर्छ अनानिकको बारेमा, सुबिन दाईको बारेमा, किनकि हामी सबैलाई थाहा छ उहाँ कति हार्डवर्किङ हुनुहुन्छ, कस्तो मान्छे हुनुहुन्छ, कस्तो बिजनेसम्यान हुनुहुन्छ भनेर। नभए यहाँ यति धेरै मिडिया हाम्रो फिल्मको प्रेस मिटमा, हाम्रो म्युजिक भिडियोको प्रेस मिटमा देखिने मिडियाकर्मी साथीहरू आज यहाँ देखिरहेको छु होइन, त्यसलाई खुसी लागिरहेको छ एकदमै। र धेरै भन्नुभन्दा पनि अझै अझै धेरै ब्रान्च खोल्नुहोस् सुबिन दाई, अझै धेरै प्रगति गर्नुहोस्। अल the very best Subin दाईलाई र यहाँको सम्पूर्ण टिमलाई all the very best, do well, do great. Thank you.
Thank you so much स्वस्तिमा। अब समृद्धि राईको कुरा सुन्छौँ अब हामी।
नमस्ते सबैजनालाई। पहिला सुरु त म सुरुलाई धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। पेन्डेमिक हाम्रो महामारीको बिचमा पनि उहाँले अस्ति भर्खर लाबिममा पनि खोल्नुभयो, अहिले बौद्धको सञ्चालनमा आएको छ होइन। त्यो एउटा एक्जाम्पल नै हो, किन धेरैजना बिजनेसहरू सटडाउन भइरहेको बेलामा सुरबिनको चाहिँ बिजनेसहरू खलिफाप भइरहेको छ, खोलिरहेको छ। So I just wanna wish him all the best. अनि अरू के भनौँ, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्ते, सबै हाम्रो पत्रकार साथीहरूलाई नमस्ते। यति भन्दा हुन्छ होला, बधाई छ। अनि अझै धेरै धेरै ब्रान्चहरू खोल्नु सुरबिन। अनि म तिमीलाई हाम्रो नेपालको ज्याकी च्यान पनि भन्छु, हेर्नु न ज्याकी च्यान जस्तो गर्छ अलिअलि। जस कङ्ग्रेचुलेसन्स once again चाहिँ।
Thank you so much Samriddhi, धेरै धेरै धन्यवाद। Thank you so much. अब चाहिँ सम्पूर्ण मिस नेपाल 2020 को ब्याचलाई प्रतिनिधित्व गर्दै मिस नेपाल 2020 नम्रता श्रेष्ठ।
सबैजनालाई नमस्ते। हाम्रो यहाँ उपस्थित माननीय गेस्टहरूलाई पनि म नम्रता श्रेष्ठ लगायत हामी सबैजना मिस नेपालको नमस्ते। हाम्रो सुरबिन दाईको बारेमा धेरै थोरै त सबैजनाले भनिसक्नुभयो, तर हाम्रो एक्सपिरियन्स पनि एकदमै राम्रो भएको छ। हाम्रो अफिसियल पार्टनर हुनुभएको कारणले पनि सुरुदेखि नै हामीलाई एनआरएनले एकदमै सपोर्ट पनि गरिराख्नु भएको छ र हामीलाई कहीँ जानु पऱ्यो भने मेकअपको लागि, सर्भिसको लागि पनि उहाँहरू सधैँ नै अगाडि हुनुहुन्छ। र अघि स्वस्तिमाले भन्नुभएको जस्तै सुरबिन दाई मात्र नभएर अनानिकीको होल टिम नै यसमा लागि परेको भएर उहाँहरू सबैजनालाई, सुरबिन दाई लगायत अनानिकीको पुरै टिमलाई नै congratulations and all the very best. Thank you.
Thank you so much नम्रताजी। नम्रताजीसँगै मिस नेपाल 2020 को सम्पूर्ण ब्याच
चाहिँ हाम्रो माननीयज्यू, शान्ता दिज्यू, यशोदा दिज्यू, विजय दाई, हामी मेरो प्यारो साथी दिपकजी, समृद्धिजी, मेरो लाला स्वस्तिमा, लाला भन्दा भन्दै नामै बिर्सिन थालिसकेँ, लाला मात्रै भन्ने सम्बोधन हुन्छ माया गरेर। अनि नम्रताजी, अनि मेरो अर्को लाला सुरबिन, र अहिले भर्खर यहाँबाट गइसक्नु भएको छ हाम्रो मनिशा दिज्यू। मनिशा दिज्यूले नेपालदेखि बलिउडसम्मको यात्रा तय गर्दाखेरि हामी प्राउड फिल गर्छौँ। उहाँ यो हाम्रो क्षेत्रमा हुनुहुन्छ, त्यो फिल भइरहेछ। र मैले अहिले भन्नुपर्दाखेरि चाहिँ मेरो लाला सुरबिन बान्तेबा राई, सुरबिनले यति धेरै मेहनती छ, सुरबिन कुरै नगरौँ र सुरबिनको लाला बाला झन् धेरै मेहनती छन्, स्टाफहरू एकदमै धेरै मेहनती हुनुहुन्छ। त्यो मेहनतको फल नै हो यो फिफ्थ ब्रान्च जस्तो लाग्छ मलाई। र जहाँ जे गर्नुहुन्छ एकदमै मनदेखि गर्नुहुन्छ र आगामी दिनमा पनि मनदेखि नै पार्लरहरू खोल्नुहोस्, त्यसको लागि पनि मेरो सधैँ शुभेच्छा आशीर्वाद छँदैछ जहिले पनि। र भन्नुपर्ने कुरा केही छैन, मेरो लालाले यति धेरै प्रगति गरोस्, यति धेरै प्रगति गरोस् र हामीलाई यति राम्री राम्री बनाओस्। त्यो हाम्रो त उद्देश्य पनि त्यही नै हुन्छ, हामी कलाकारहरू अलिकति सजिएर हिँड्नलाई मन पराउँछौँ, त्यो सजिनको लागि अनानिक हाम्रो लागि छ भन्ने मलाई फिल हुन्छ। र लाला एकदमै धेरै लभ you. ल thank you so much मिडियाकर्मी साथीहरू। वास्तवमै भनौँ भने बिस्तारै यो कोरोनाको अलिकति आतङ्कबाट अलिकति उठेर हामी अगाडि आइरहेछौँ र यस्तो मिडिया साथीहरू देख्दाखेरि अब एकदमै चाँडो फिल्म बनाइहालौँ जस्तो फिल भइरहेछ। Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय दीपा निरौलाज्यू। अब अभिनेता, निर्माता, राइटर, डिरेक्टर दिपक राज गिरीज्यू।
थोरै अगाडि।
Thank you. र सबैभन्दा पहिला धन्यवाद सुरबिन च्याङ राई, यो मिक्स गरिदिएँ मैले, जेकी च्याङ भन्यो भने सुरबिन च्याङ राई। आज यहाँ बलिउड, टलिउड, बुढाउनेदेखि उडाउने सब मान्छेहरूलाई बोलाएर यो यति ठुलो भव्यताका साथ यो कार्यक्रम गर्दैछ, एकदम शुभकामना छ। त्यसपछि जनता मात्र नभएर जनताका प्रतिनिधिदेखि लिएर सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यो सभ्य एकदमै भव्य र मलाई लाग्छ मैले चिनेको थोरै साथीहरूमध्ये यो व्यावसायिक हिसाबमा एकदमै पर्फेक्ट मान्छे सुरबिन हो। उसले सब कुरा जानेको छ यो सब चिजहरूलाई र नम्रता र एकदमै भेटेको थिएन, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, मेरो नाम ल्याएर छ। Thank you very much. र सबै टिमलाई नै मैले यसको बारेमा केही भन्नु पर्दैन। यो सुन्दरताको जहाँ मानिस एकदम डिप्रेस भएर अनुहार एकदम कुरूप भएर यहाँ आएपछि एकदम रिफ्रेस भएर बाहिर जान्छ अनि एकदम सुन्दरताको व्यापार छ। यो सुन्दरताको व्यापार भनेको सधैँ चलिरहेको छ र अझै त्यसमाथि सुरबिनको यो सक्रियताका साथ यो जोस र उत्साह यति धेरै छ, यति चाँडै यति फ्रेन्चाइजेसहरू खोल्न सफल छ, यति ठाउँ ठाउँमा छ र यसको लागि धेरै धेरै बधाई छ, शुभकामना छ। अरू धेरै नभनौँ। Thank you very much मलाई यहाँ इन्भाइट गरेर यो मौका दिएको। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय दिपक राज गिरीज्यू। भनिन्छ सुन्दरता यो मनोरञ्जन अथवा ग्ल्यामरको फिल्डमा मात्रै हुन्छ, यो ग्ल्यामर फिल्डका मान्छेहरू अलिक बेसी पार्लर धाउन रुचाउनुहुन्छ भनेर। तर
नमस्ते, welcome Surin, congratulations. के बोल्ने बोल्ने भयो, यस्तो ब्युटी क्विनहरूले आफ्नो शब्द राखिसक्नुभयो, कलाकारले अब दिपकको कुरै छोडौँ, उडाउने भन्नुभयो। मैले कुरा चाहिँ उडाउँदैन, जहाज चाहिँ उडाउँछु है, जहाज उडाउने व्यक्ति हो होइन। सुरिन राई मेरो भाइ भन्छु जहिले पनि। आज पनि मलाई उसले सुत्नु दिएको छैन। म रातभरि दुबई फ्लाइट गरेर आएँ, कोठामा के पुगेछ, दाइ आउने होइन भने एकछिन भाइ मलाई एकछिन रेस्ट गर्नु थियो, किनकि राति फेरि मेरो आज नारीटा उडान छ। तर मैले यो कार्यक्रम मिस गर्न चाहिनँ, यस अर्थमा कि हामीहरू जहाँ जतिसुकै समयमा हामी त्यो उमेरमा पुगिसक्यौँ। म आफूले आफ्नो नेता त भन्दिनँ, हेर्नुहोस् अभिनेता हुँ, यो सानो कुरो, तर हाम्रो उमेरले अब के गर्ने भने यो नयाँ पिँढीहरूलाई जसरी भए पनि समय दिएर एउटा सही गन्तव्य पुग्नुको निम्ति साथ दिनुपर्छ भन्ने चाहिँ मेरो भावना हो। म त्यो कुरामा विश्वास राख्दछु। र सुरबिनको कुरा गर्नै पर्ने हो भने आज 5वटा विभिन्न ठाउँमा अनानिक, मैले के भन्न थालेको छु भनेदेखिलाई अनेकौँ सलुन बिच एउटा अनानिक, एउटा ठाउँ जहाँ तपाईँले कपालको श्रृङ्गार अथवा कुनै पनि कुरा यो ब्युटी सम्बन्धी मात्र गर्नु पाउनुहुन्न कि त्यहाँ यो ठाउँमा तपाईँ प्रवेश गर्नुभयो भने यहाँ माया पनि पाउनुहुन्छ, साथ पनि पाउनुहुन्छ, एउटा पोजिटिभ भाइब छ। आज राष्ट्रले खोजेको कुरा के भने सकारात्मक कुराको खोजीमा छौँ आज हामी। सकारात्मक कुराभन्दा नकारात्मक कुरालाई बढी ध्यान दिन थालेछ। तपाईँहरू यहाँ उपस्थित हुनु नै यो कति ठुलो सकारात्मक कुरा छ। एउटा सलुनको उद्घाटनमा त यति धेरै कभरेज हुन्छ भने यदि सुरबिन राई जस्तै अरू पनि निक्लेर यस्ता व्यवसायमा अगाडि बढ्यो भने हाम्रो देश कति राम्रो बन्ने थियो होला। So thank you so much. अनानिकमा यस कारण आउँछु किनकि म यहाँबाट निक्लिँदाखेरि अघि दिपकले भने जस्तो आउँदाखेरि झुत्रे भएर आउँछु, जाने बेला कपाल पनि पफ बनाइदिएको छ, नङ काटिदिने हुन्छ होइन, अलिकति राम्रो भएर निक्लँदा सबलाई रहर लाग्छ। त्यही रहर तपाईँहरूको पनि कायम होस्, तपाईँहरूको साथ सधैँ होस् र देशलाई जहिले पनि अगाडि राखेर बढिदिनु होला। देश रहे हामी रहन्छौँ, देश नरहे हामी रहँदैनौँ। जय नेपाल, जय चन्द्र सूर्य।
धेरै धेरै धन्यवाद आदरणीय विजय लामाज्यू। म अनानिक ब्युटी सलुन टिम पछाडि मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ सुरबिनजीले आदरणीय मनिषा कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। आदरणीय मनिषा कोइरालाज्यू, thank you so much.
Manisha कोइरालालाई अहिले यहाँनिर
त्यहाँ उ गरिदिनु त। गाडी कसले चलाउनु? होइन दिदी, यहीँ अगाडि
जान्छु अब। I have flight whole night. It's a pleasure meeting you. I always wanted to meet him. It's been such a long time. Maybe we'll work one day together. Yeah. Good. I'll see you.
Thank you.
Keep working hard. All right, see you.
Thank you दिदी। ल दिदी, बाई दिदी। दिदी गाडीमा बस्ने।
यतिखेर अनानिकी ब्युटी सलुन एन्ड स्पा बौद्ध ब्रान्चको ओपनिङमा यतिखेर नेपालका
नम्रतालाई चाहिँ यता पठाउन।
आदरणीय नम्रता श्रेष्ठज्यू, कृपया मिस नेपाल ब्याच 2020।
आउनु त यता।
मिस नेपाल 2020 मा त्यसै गरी ज्येष्ठ कलाकार दिपक गिरी, दीपा सुरेश निरौला, स्वस्तिमा खड्का लगायत समिति राई र शान्ता चौधरीजी पनि आइपुग्नु भएको छ।
सबैले यसरी छुने। ल नम्रता यता आऊ। स्वस्तिमा
कलाकारहरूको भिडमा नेत्री
सुरबिनजीलाई चाहिँ ठाउँ दिउँ है, उहाँकै हो यो,
काको पनि होइन, हामी सबैको हो।
होइन, उहाँकै हो यो।
मेरो मात्रै भयो भने त म त के गर्नु, एक्लै सुत्दै बस्नु।
रिबिन काट्न आँट्दा एकछिन होल्ड गरौँ है।
माननीयज्यूको हातबाट सबैजना हाम्रो लागि उत्तिकै आदरणीय।
यसले रिबन काटिँदैछ।
ल बधाई छ सुरबिनजी, अनानिक टिमलाई पनि धेरै धेरै बधाई।
ल अब हजुरहरू यतापट्टि छिर्नु होला, हजुरहरूलाई स्वागत छ। ल यता अब कन्टिन्यू पालो पाली हजुर उहाँ छिर्नुहुन्छ अनि म उहाँले स्वागत गर्छु अनि हजुरहरू बिस्तारै।
एकछिन हजुरहरू यहाँ रोकिनु होइन, दिदी बोलिदिइहाल्नु 2 मिनट ठ्याक्कै बोलिदिइहाल्नु, शुभकामना दिइहाल्नु दाजु, शुभकामना दिइहाल्नु।
उहाँलाई मायाको चिनो दिदी यता यहीँ हो, फोटो खिच्दै हो नि।
धेरै धेरै शुभकामना अनानिकलाई र सुरबिनलाई।
ओके,
ल यतापट्टि ल
धेरै धेरै शुभकामना, ग्राहकहरू धेरै आओस्।
तपाईँ के भन्नुहुन्छ मात्रै?
All the best,
ओके, हजुरहरू के भन्नुहुन्छ?
Good luck to Surbin and thank you all of you. All the best, Ananik family.
के गर्ने?
दुइटै यस्तो बेला टक्रक्क। ल यो अनानिकको मायाको चिनो।
त्यत्रो बेर किन बोल्न लाउनु नभने?
चार पाँचजनाको लिस्ट, चार पाँचजनाको लिस्ट।
भित्र
मैले जोडेको तपाईँको गुम राख्ने हो र अहिले। त्यही त।
दिपक दाइ कहाँ?
खै दिपकजी?
होइन दिपक दाइ, किन तपाईँ यसरी यो पार्लर भनेर महिला महिला मात्रै उठ्ने त होइन नि त, यहाँ पुरुष पनि बिचमा छ क्या आउनु पर्यो बराबर हो होइन? इक्वालिटी हो नि त, म त फेरि बराबर।
लास्टमा हिरो एन्ट्री हानेको कि
ताली ताली ताली। ल thank you, thank you. Signature यहाँ सबै। दिपक दाइ लु सुरु हजुर।
सब लेडिज फर्स्ट त म केटा मात्रै गर्नु।
सरी सरी, दाइहरू यस्तो नपेल्न।
मसँग चाहिँ लेडिज जेन्ट्स हुँदैन, बराबर सबै। दिपक दाइले सिग्नेचर गरिरहनु भएको छ। Thank you दाइ।
दीपश्री निरौला यतिखेर हस्ताक्षर गर्दै हुनुहुन्छ।
दिपक दाइ छेक्यो।
शान्ता चौधरी यतिखेर हस्ताक्षर।
म्याम।
दाइ।
एकछिन सिग्नेचर गर्नु छ नि। ए सकेकोहरूले हजुरहरू आउनु छ,
सकेको
सकेकोहरू भित्र ल,
खुल्ला यति धेरै सेलिब्रिटी आउनु, यति
भित्र हजुरहरू सकेको फोटो खिच्नु बाँकी छ।
सेलिब्रिटीहरू उपस्थित भएको पाइन्छ। यतिखेर स्वस्तिमा खड्काले केही लेख्दै हुनुहुन्छ।
ल, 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 छापिदिए त अब समृद्धिको त्यस्तै जान्छ जस्तो छ।
पछाडि पछाडि सर अब यार। ओ भाइ पछाडि सर, पछाडि पछाडि।
Lot of love दाई भनेर लेख्नु भएको छ।
मेरो फ्यामिलीमा जो अहिले मेरो दिदी क्यानाडामा हुनुहुन्छ, जसको नामबाट यो अनानिक ब्युटी सलुन अहिले क्यानाडामा दुईवटा छ भने नेपालमा आजको यो बौद्ध ब्रान्च समेत यो फिफ्थ ब्रान्च चाहिँ आज हामीले उद्घाटन गरिरहेका छौँ। म मेरो दिदी अनि मेरो फ्यामिली, मेरो बहिनीहरूको साथ अनि अनानिकको टिमको कारणले गर्दाखेरि आज हामीले यहाँसम्म आउनु सफल भएको छौँ र मेरो सम्पूर्ण टिमलाई म यहीँबाट नै सम्झिन चाहन्छु। म कृतज्ञ छु सबै मेरो टिमप्रति र जहिले पनि मैले यो कुरा भनिनँ भने हाम्रो दिदीलाई यहाँनिर अहिले हेरेर मलाई याद आइरहेछ कि जहिले पनि हामीले अनानिकमा होस् जहीँ कहीँ भेट्दाखेरि हामी कहाँ छौँ भन्दा दिदीले बाई the way हामी कहाँ छौँ भनेर गर्दाखेरि हामी अनानिकमा छौँ यसरी भन्दाखेरि दिदी अनि स्वस्तिमा हामी कहाँ छौँ अनानिक, यस्तो किसिमको एउटा यस्तै किसिमको माहौल हुँदै आज अनानिकले पाँचौँ ब्रान्चमा 8जनाबाट बानेश्वरमा सुरुवात भएर अहिले हामी 70जनाको टिम भइसकेका छौँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।